दुःखको कुरा के भने मेरो मामलाको हजुरआमा बित्नुभयो अनि मम्मीको लागि केही चोखो कपडाहरू चाहिएको छ, त्यही भएर म पसलतिर जाँदैछु। अनि दाइलाई चाहिँ एक ठाउँ रोडमा त अलिक खतरा छ, त्यही भएर हेलमेट नलाई नहिँड्नु भनेको छु। भैयाले चाहिँ मेरो च्यानल यहाँनिर सर्च गरेर सब्सक्राइब गरिदिनु भयो र यहाँ म चाहिँ कस्मेटिक पसलमा आएको थिएँ। सो thank you. 3 ठाउँमा पुग्नु थियो, 3 ठाउँ पुगेर निस्किसक्यौँ हामी चाहिँ। हेलो साथीहरू, नमस्ते, स्वागत छ सबैजनालाई सपना भ्लगमा। I hope सबैजना सन्चै अनि राम्रै हुनुहुन्छ होला र हामी पनि ठिक छौँ। र मेरो भ्लग डे सुरु भइसकेको छ साथीहरू। र म चाहिँ अहिले बाहिर पसलतिर जाँदैछु दाइलाई लिएर। बुढाको चाहिँ ड्युटी थियो, त्यही भएर दाइलाई लिएर म पसलतिर जाँदैछु। अनि दुःखको कुरा के भने मेरो मामलाको हजुरआमा बित्नुभयो अनि मम्मीको लागि केही चोखो कपडाहरू चाहिएको छ, त्यही भएर म पसलतिर जाँदैछु। आज 2 दिन भइसक्यो साथीहरू। खोलिएन डिक्की। अनि दाइलाई चाहिँ एक ठाउँ रोडमा त अलिक खतरा छ, त्यही भएर हेलमेट नलाई नहिँड्नु भनेको छु। सो अब दाइलाई लिएर जाँदैछु साथीहरू, हेर्दै गर्नु होला। त्यही नै हो, अब धेरै भन्नु केही छैन, अब बाँकी पछि कुरा गरौँला। अब चाहिँ छोरीहरूलाई छोडेर हिँडेको छु, बसौँ। छोरीहरूलाई छोडेर हिँडेको छु रुवाउँदै। स्टार्ट नहोला नि त, यहाँ बसिहालेँ म। रुवाउँदै छोडेर हिँडेको छु, छिटो छिटो गएर आउनुपर्ने हुन्छ, घरमा काम पनि छ, ती मैले भनेको होइन।
बसको बस।
धेरै धेरै के भन्छन्, एक्सपिरियन्स हो कि के भएपछि नि त्यस्तै हुन्छ। ल साथीहरू, हामी चाहिँ जान्छौँ। चलाउन त बाँकी पछि कुरा गरौँ है त साथीहरू।
तसैले हो क्या?
ल साथीहरू, म चाहिँ दोकान आइसकेँ। एउटा चोखो कपडा भन्ने चाहिँ ए मेक्सी नै लग्नु पर्ला भनेर हो।
हवाई जहाज खरिद्दा चाहिँ।
ए नखरिदिनु, अलि सानो हुने कि मम्मीलाई, ठुलो त ठुलै रहेछ। भैया फेन नै है, फेन डालियो न। हाम्रो मम्मीलाई फेरि कलरै मन पर्दैन क्या मेक्सीको, कुन लगाइदिने कुन लगाइदिने।
हो त ल।
कलेजी कलरै मनपर्छ मम्मीलाई। यो छोटो छ कि? ल साथीहरू, मैले चाहिँ यो लगाइदिन्छु मम्मीलाई, जहाँसम्म लाग्छ मनपर्छ होला। रातो नल्याइदिएछ है बाटोमा खान, रातो नल्याएछ कलेजी कलरको ल्याएको। यसको प्राइस भैया?
250।
कम का नहीं है? यो त ठिकै छ। ल भैया आइए यता। बाङ्गो नखिच्नु है त, बाङ्गो नखिच्नु। चड्डी कितना का है भैया?
4 पीस 100 रुपये।
6 पीस है इधर। ल साथीहरू, छोरीको लागि पनि चड्डी हिँडालिदिएँ दुईवटा, मम्मीको लागि नै भइहाल्यो। र साथीहरू यति चाहिँ हिँडालेँ मैले तपाईँहरूलाई। ल यताको अब सरर देखाइन्छ, यस्तो राम्रो कपडाहरू पाइन्छ नि साथीहरू यहाँ। बच्चाहरूको कपडा एकदमै राम्रो क्या यहाँनिर। यो गर्मी टाइम नभएको भए चाहिँ मैले यो लगिदिन्थेँ, यस्तो मन पर्यो। अनि के गर्ने, यस्तो दामी दामी कपडाहरू पाइन्छ यहाँ। ल साथीहरू, म चाहिँ अब यसको पे गर्छु। यति चाहिँ ल्याएँ साथीहरू मैले, 4 पिस यो एक। ल साथीहरू, मैले चाहिँ लिएर निस्किसकेँ। के छ र यहाँ? लिएर निस्किएँ। किन लाठी बजै। अब चाहिँ मेरो जाने काम छ। यता कता हो? आउनु त, यहाँ हिँड्दै जान्छु म। यहाँ थिएँ म क्या, त्यहाँ थोरै केही सामान पनि ल्याउनु छ, कानमा लाउने टपहरू ल्याउनु छ। कति भयो नानीहरूले झिक्दै फाल्दै गरेर हुँदै हुन्न कि, त्यही भएर त्यहाँ पसेर लानुपर्ने छ कस्मेटिक पसलमा पनि। अब भैया हुनुहुन्छ एकजना चिनेको, त्यहाँ जानु पर्यो। ल साथीहरू, म कस्मेटिक पसलमा पनि आएँ। यहाँ थोरै काम थियो र आएको छु म। मेरो यस्तो खालको टपहरू चाहिएको थियो मलाई। भैयाले चाहिँ मेरो च्यानल यहाँनिर सर्च गरेर सब्सक्राइब गरिदिनु भयो, उहाँको पनि च्यानल छ अरे। Thank you so much भैया। र यहाँ म चाहिँ कस्मेटिक पसलमा आएको थिएँ। So thank you. ल साथीहरू, मैले सामान पनि ल्याएँ यहाँदेखि। भैया पनि एकदमै राम्रो बोल्नुभयो, च्यानलको नाम सोधेर सब्सक्राइब गरिदिनु भयो। खुसीको कुरा त्यो हो मेरो लागि चाहिँ। अनि हजुरलाई भैया जय होस्, खाना त भयो होस् नभए नहोस्, तर राम्रो होस्, व्यापार चाहिँ राम्रो होस् त्यति भन्न चाहन्छु। र अब कहाँ जाने हो त? हँ? र पखानु त नरिवल लाने, नरिवल लानेको सोध्नु त, एउटालाई कति हो सोध्नु त?
40 50।
30 का नहीं है? ठीक है, 40 का 3 दीजिए।
रुममा।
पेस पार्सल। ओके। ल यहाँ चाहिँ नरिवल लग्नु पर्यो भनेर नरिवल पार्सल गर्न। बडा बडा भैया, पेर्सा पेर्सा कुडुङ्गा। आमा पेर्सा पेर्सा। तिनवटा नरिवल लग्नु पर्यो भनेर लाँदैछु साथीहरू। छोरीहरूले चाहिँ कहिले खाइ पनि हाल्ने, अरूले किनेर दिनु भने अनि घरमा लैँदा नखाने त्यस्तो गर्छन्। त्यही भएर एउटा लगिदिउँ तिनवटा, के हुन्छ, खान्छन् कि खाँदैनन्। ओ उहाँ पारी पनि बेच्दै हुनुहुन्छ, यहाँनिर पनि बेच्दै हुनुहुन्छ। मलाई फेरि यो पानीको भन्दा नि नरिवलको भित्रको खाना चाहिँ एकदमै मनपर्छ साथीहरू। ल अब मेन मेन सामान ल्याइ पनि हालियो।
लाल लाल छ
स्क्यानिङ ए भैया नम्बर।
नम्बर।
ल साथीहरू, मैले चाहिँ नम्बरबाट पैसा हाल्नुपर्ने भयो, एकछिन रोकौँ है। ओके, हामी चाहिँ अब बजारबाट सबै सामान लिएर निस्किसकेको साथीहरू। 3 ठाउँमा पुग्नु थियो, 3 ठाउँ पुगेर निस्किसक्यौँ हामी चाहिँ। अब चाहिँ रुमतिर जानुपर्ने छ, अझ एक ठाउँमा काम छ, अब चाहिँ जान्छौँ हामी। अब फेरि पारी लान पर्छ होला गाडी, ऊ तर कर लाने होला नि त, कहाँ सिधै जान पाइएन त। ल साथीहरू, अब चाहिँ रुममा गएर भेट्नुपर्छ है। ल साथीहरू, अब चाहिँ रुममा आएँ म। छोरीहरूको रियाक्सन हेर्नुपर्छ। के छ? हँ? के चाहियो? के छ? के छ? ल ल ल ल, ठिक। के छ त्यहाँ? हँ? के छ छोरी? आमाको कपडा हो। रुममा आइपुग्यो साथीहरू। तपाईँले भन्नु जस्तो कलर त भएन मम्मी, थियो तर पातलो थियो, पातलो त्यस्तै पनि होइन यस्तो। आमा आएँ। यो चाहिँ मम्मीको लागि कलेजी कलर भन्नुभएको थियो, भएन, यस्तो ल्याएँ। यो सानीको लागि। आहै। के कपडा? कपडा खै भन्छन्, कपडा दिएर नि। यो मेरो लागि, मेरो हो, यो मम्मीको टप हो। के? यो त कानमा नि, यो लेबान्ती पनि त रहेछ, यो टप पनि त रहेछ। ल नरिवल खाने तिम्रो लागि त यहाँ नरिवल ल्याइदियो नि त मम्मीले। जानु त, टक टक पार्दैन त चक्कु लिएर अगाडि। खै त कुनमा छ? यसमा पनि छैन।
जति चोरको बुढी काठ गरी।
ल मलाई चाहिँ नरिवलको भित्रको एकदमै मनपर्छ साथीहरू। मालिकले देखाउनु लहर लानु भाइलाई।
ए भाइ, बात भाइ, ए भाइ, बात भाइ, मालिक ठिक छ।
मलाई चाहिँ नरिवलको भित्रको भाग एकदमै मन, पानीभन्दा एकदमै मनपर्छ साथीहरू। आफै भए नि काटेर खानु पर्यो। ल यो खाना आऊ है, भित्र खाना बसालेको छु यहाँ, यो काट्न। ए कति केही नभएको दिएको रहेछ बुढाले त। बुढाले होइन, अन्नाले केही नभएको दिनुभएछ। छाडा छाडा त, उता जाऊ न, उता जाऊ न, छाडा। ल छाडा। के टाँसेको निधारमा त्यस्तो? ए भाङ्गो पो भयो साथीहरू। ल छाडा छाडा, अब काटिन्छ। ए यो छुचो बुढाले त केही नभएको दिएको रहेछ। हेर्नु त साथीहरू, झन् भित्रको खानु पर्ला भनेको त केही पनि छैन।
समस्या। यसमा भए छ नत्र छैन। ल यसमा पनि छैन होला, यसमा त हल्का छ कि, हेरिजाउँ। कस्तो बाङ्गो काटिएको। ए नि लै लै केही पनि छैन। मलाई बोल्न थाहा छैन यसो। केही छैन छोरी, भित्र गुदो भएको दिनु है भन्नलाई बोल्न। हेर्नु न साथीहरू, केही छैन। यत्रो ल्याएर मैले त अझ मलाई यो किन्दाखेरि नि पानीको त्यस्तो मतलब लाग्दैन, यसमा होस् भित्र गुदो भन्ने चाहिँ हुन्छ, तर छैन। ठग्यो बुढाले हामीलाई, मातेको बुढो, मातेको बुढो बाजे।
धेरै चलेछ
ओहो यसमा त हल्का रहेछ है त। ल ल ल ल ल,
धेरै चलेछ त।
मकैबारी दरम दरम। मेरो छोरीले चाहिँ फ्रिजमा केही देख्नै हुन्न, झिकेर ल्याइहाल्ने। अनि फकनालाई मम्मी यो कोक चटपट बनाएर खाने अरे।
चिसो खानेको भर्खर दही आएको।
ऊ मामाले जुठो हाल्नु दही हाल्नु, त्यसमा खाने होइन। चिसो फकाउने हेर्नु नि त्यहाँ छोरीले कस्तो गरे। हेर्नु साथीहरू, खाना बनाउँदा बनाउँदा ग्यास सकिएर फेरि माथि रुमको ग्यासमा आएर यस्तो छ बिजोक। रेगुलेटर मिल्दैन क्या अब। परदेशको ठाउँ न दाउरो आगो फुकौँ भन्ने ठाउँ हुन्छ साथीहरू। यस्तो छ समस्या हाम्रो। ग्यास सकियो, अब भोर नजाने मान्छे ड्युटी हुनुहुन्छ। यो ठुलो हो।
ठुलो यो सानो, यसको अर्कै खाले रहेछ।
ल साथीहरू, आज नि पार्सल आएको छ। अब लडाइँ त नहुने कुरै भएन। हेर्नु है यिनीहरूको, अब ऊ त सुरु भइसक्यो। अब बेबीलाई दिन्छु मलाई दिने भएन भनेर रुन। ल ल ल ल ल ल लिनु त ल। त्यहाँ कोही पनि लड्ने रुने होइन नि फेरि। ओके, कसको हो त्यो? कसको हो त्यो? तिम्रो होइन, सधैँ आएको तिम्रै हुन्छ र। तिम्रो आयो, मम्मीको आयो, बेबीको आयो, आमाको आयो, अब आज ड्याडीको। हस्, सबै तिम्रो हुन्छ त नि। आजको ड्याडीको कोही लड्ने होइन। ओके, ड्याडीको, ड्याडीको यहाँ ओपन गरौँ ल्याउ। बेबी बेबी ल आऊ, बाबाको नाना आयो, ओपन गर्न आऊ। बाबाको नाना आयो, ओपन गर्न आऊ। दाजुलाई हतार भएको छ, त्यही बेला हेर न ग्यास सकिएर जान्छ। ल कोही पनि लड्ने होइन है। यहाँ बस, यहाँ बसेर ओपन गर्ने आऊ। ल मम्मीले खोलिदिन्छु, यहाँ कसैको पनि फाइट पर्ने होइन। कसको अरे यो?
बाबाको।
ल यहाँ साइड लाएर बस, बेबीलाई पनि त बस्नु पऱ्यो नि। ल मम्माले खोलिदिन्छु। ओके, यहाँ कसैको फाइट पर्न भएन, हुन्छ नि।
ओके मम्मी।
कसको अरे यो?
बाबाको।
कसको अरे सानो?
बाबाको।
यस बाबाको। यहाँ लड्ने बिल्कुल होइन।
Okay mummy.
ए मेरो पनि त थियो नि, मेरै आएको रहेछ साथीहरू, होइन त मेरो पो रहेछ। के हो यो? म खोल्छु, एउटा कुरो भन्छु, पहिला पहिला बोल्न देऊ। साथेर बसाइ त म बोल्छु। मैले चाहिँ बिर्सेको रहेछु साथीहरू, यो चाहिँ मेरो लागि, यो चाहिँ मैले मेरो लागि अर्डर गरेको थिएँ। के भन्दा यहाँ देख्न सक्नुहुन्छ सेतो कलरको साडी। अनि सेतो कलरको साडी किन भन्नुहुन्छ भने मैले चाहिँ एउटा भूतको केही भिडियो बनाउँला भन्ने छ क्या, एउटा सर्ट भिडियोहरू बनाउनु छ मैले। अब यसको ब्लाउज रेडी भएकै छैन, साडी आइसकेको छ साथीहरू। केही सर्ट भिडियो भूतको यस्तै अलिक डर लाग्ने टाइपको, यहाँ अलिक अँध्यारो भइसकेपछि बनाउँला भनेर मैले ल्याएको थिएँ। माथि कापी लगाउनु, त्यही भएर ल्याएको, अर्डर गरेको थिएँ। त्यो बेला माइन्डमै भएन, त्यही भएर उसको नानीको बाबाको मात्रै छ भन्ने उ भयो। ल हेरौँ है त, यो चाहिँ मेरो लागि। अब भनिहालेँ यसको कहानी त मैले किन ल्याएँ भनेर। साडी त्यो भूतले भन्दा नि भूतकै भिडियो बनाउन ल्याएको मम्मीले छ्या यस्तो भूतले लाउनु जस्तो साडी रे क्या। यो भूतकै दुइटा छैन क्या, एउटै छ। मैले भूतकै भिडियो बनाउन ल्याएको। मेरो भूतको भिडियो चाहिँ भाइरल होस् है साथीहरू।
साडी हो।
ल आऊ म लगाइदिन्छु। आऊ। वा ल हेर कति राम्रो बस्यो त, आहाई कति राम्री। अब बेबीलाई ल छाडा, ल आऊ तिमी नै आऊ। ल है यहाँ बस बस बस। आहै कति राम्री। अब मम्माले लाउँछु। आहै कति राम्री, राम्रै आएको रहेछ। धेरै महँगो पनि होइन। अब त्यो भिडियो बनाउँदा लाइन्छ, अनि पछि लाइँदैन होला। अब ठिकै हो, तर पातलो त पातलै छ। तपाईँहरूलाई म मैले टिकटक अनि इन्स्टाग्रामको लागि सर्ट भिडियो बनाउँछु। अनि यो साडी लगाएको भिडियो मैले युट्युबमा सर्ट भिडियोमा नि हाल्नेछु, सो हेर्नु होला है कस्तो देखिन्छ भनेर, राम्रो देखिन्छ होला। गर्मी भयो साथीहरू, खाना त भर्खरै जस्तो खाएको, गर्मी भएर हुरुक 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 भयो, के खाऊँ जस्तो भयो। वाटरमेलनको जुस बनाएर खानु पर्यो। गर्मीले त खाइसकेको छ साथीहरू, हेर्नुहोस्। नेपालमा पनि त्यस्तै छ भन्नुहुन्छ छेमाहरूले। थोरै आइस पनि राख्नेछु मैले। आइस त यो पनि चिसै छ, राख्नु पर्ला या नपर्ला। हामीले चाहिँ आइस राखेर खान्छौँ, छोरीलाई चाहिँ आइस नराखिकन दिनेछु म। यस वाटरमेलन जुस के गर्नु त
बिग्रेको यो।
बिग्री होइन, पड्किन्छ क्या, ठुलो दाना हाल्यो न, ठुलो दाना त अड्किन्छ होला।
आमा पड्किन्छ अरे, काँडा बिग्रियो भने भर्खरै
अँ पड्किन्छ, अनि पड्किन पनि सक्छ नि।
पड्किन्छ।
यो चाहिँ what is this?
बनाइहालेँ।
ए यो चाहिँ मम्मीले नेपालबाट ल्याइदिनु भएको साग हो।
एक सर्ट
यतिलाई हेर्नु न, धेरै छैन यहाँनिर, थोरै छ। यतिलाई 200 रुपियाँ अरे क्या, कति महँगो हो हाम्रो नेपाल, कति महँगो हो। आफ्नै देशो जान मन लागिहाल्छ महँगो भए पनि। यतिलाई 200 भन्ने हो त साथीहरू, 20 25 60 रुपियाँसम्म ठिकै हो। यति दानालाई बिउलाई 200मा त तपाईँको यति मुठो साग नै आइहाल्छ नि। कस्तो 200 भन्नुभएको। यो चाहिँ गुल्मीमा किन्नु भएको, यो गुल्मीको कसैले हेर्दै हुनुहुन्छ भने फेरि गाली नगर्नु होला।
भाइ सुरु गर्ने।
छोरीहरूलाई ठिक्क चिनी, ठिक्क चिसो, अनि हामीलाई अलिक बढी चिसो राख्ने छ मैले। यो जुस चाहिँ छोरीहरूको लागि, हाम्रो लागि फेरि बन्दैछ। छोरीहरूको लागि र यो चाहिँ मेरो लागि। यो चाहिँ लाउनु भाइ, एक तिम्रो लागि। ल चिसो चिसो जुस। सानी कस्तो छ खाएर भन है, टेस्ट गर त कस्तो छ, कस्तो छ, मिठो छ। Thank you मम्मी भन्नु। तिम्रो thank you सुन्दा सुन्दा सक्यो भने यसै लडाइँ पर्छ फेरि। खानु न क्या चिसो गुलियो। के छ मेरो छोरालाई मम्माले के ल्याइदिएको रहेछ? ल खानु त, खानु त, खानु होस्। ल कस्तो छ ल खाएर भन्ने, कस्तो छ? थाल देऊ मम्मालाई, प्लेट देऊ। यो चाहिँ मेरो है, यहाँनिर चाहिँ मेरो आयो। सबैलाई खुवाएँ, अब मेरो पालो साथीहरू। ल खाऊ। पेटै चिसो भयो साथीहरू बल्ल। मैले भन्थेँ नि त साथीहरू अघि दाइलाई खतरा छ त्यहाँ अलि भनेर, हो यस्तो बनाइदिएको थियो क्या दाइको हरिगति त्यो दिन चाहिँ ढेँडीहरूले पिटेर।
हे मूर्ख बाबा, होइन म चारजना, म नि चारजना, तिनीहरूले नहाने मैले नहाने, उनीहरूका 15 जना, म एकजना।
अब अर्कैको ठाउँमा भएपछि अरूसँग आफ्नै गल्ती भए पनि माफ माग्नु पर्ने हो दाइ।
नेपाली गोर्खा
नेपाली गोर्खालाई सुताइदिएछ नि एकछिन रोडा।
सुते होइन, तँलाई मैले यस्तो खाले टी सर्ट दिनु,
3 दिन अगाडि मैले दाइ मलाई टी सर्ट दिनु न भनेको दिनु भएन, त्यसैको 3 दिनपछि ढेँडेहरूले चेतेर यो हरिगति।
हे तँलाई मुर्दा हे मूर्ख बाबा, तँलाई मैले टी सर्ट दिनु अनि मुर्दा म त कैयौँ साथीहरूले माग्दा त मैले दिइनँ भने तँलाई मैले टी सर्ट दिनु,
अनि दाइले ढेँडेहरूले पिटेछन् रोडमा, यस्तो तरिकाले हानेर पल्टाइदिएछन्। नहालेस् हे केही हुन्न, भिडियो चल्छ।
तँलाई मैले टी सर्ट दिनु।
त्यही त ढेँडेहरूले त हरिगति बनाइदिएछन् क्या।
अब टी सर्ट त पाइन पाइन, मैले आज कुर्तै बानी लाएर ड्युटी जान्छु।
साथीहरू त्यहाँ भाइको फेस कसको जस्तो मान्नु एकचोटि कमेन्ट गर्नु होला त। म कसको जस्तो भन्ने दाइ, त्यो नाम के अरे?
ए यसरी हाँस्छ स्टिकर हो, मेरो हाँस्दा स्टिकर हुन्छ। के हो त्यसको नाम? के हो त्यसको नाम? त्यो स्टिकरहरू पनि धेरै जस्तो हाँसेको त्यो
होइन नराम्रो भनेको होइन नि, त्यो फेमस मान्छे हो। ल कोही ढेँडेहरूलाई पिट्न छ भने त सम्पर्क गर्नु होला, एक्टिङ खतरा जान्नु हो दाइले।
खुट्टा भाँचेको, हात भाँचेको प्राइस भन्दै।
ल भन्नु त दाइ, खुट्टा भाँचेको
उता मेरो म्यानेजर उता के मसित डाइरेक्ट कुरा गर्नु।
डाइरेक्ट कुरा गर्नु चाहिँ दाइसँग मिल्दैन, म्यानेजर त्यता हुनुहुन्छ।
छेती चाहिँ उतै बिहोर्न पर्छ यस्तो कपडाहरू चेतिएमा। यो बन्डल चाहिँ
थोरै गल्ती दाइकै थियो यहाँनिर, अब आफ्नै गल्ती पनि माफ माग्न पर्छ। अनि उल्टो ढेँडेहरूलाई तिनजनालाई हानेर पल्टाइदिएछ नि, दाइलाई नि पल्टाएर छोडेछ नि एकछिन।
पल्टे होइन, म पल्टेको नाटक गरेको।
पल्टे होइन, पिट्न त राम्रो तरिकाले पिटेर रहेछ नि दाइ।
होइन रड पनि
साँचेर झ्याँकै थिए।
थियो क्या घरै पखाँदा यो साथमा ल्याएको थिएँ, यो यहाँ यस्तो छिरिएको यो त यहाँ अल्झे थियो, अल्झे कुन अल्झे थियो?
कस्तो भिडियो चाहिँ राम्रो राम्रो हुन्छ।
ढेँडोहरूले रोक्नु भयो।
यस्तो तरिकाले चेतेर फाल्दैछन्। ढेँडेहरूको मन त लास्टै उजै हो नि क्या, अलिक ढुङ्गाको जस्तो मन।
यो यहाँ अल्झे थियो न। ए अहिले त कमेज पनि हुन्छ भाइ यो त अहिले त, र कमेज बनाइदिएछु केही छैन, ठिक छ।
यदि हाम्रो नेपालीले भएको छैन साथीहरू, उनीहरूकै गल्ती भयो भने हामीले माफ दिएर छोडिदिन्थ्यौँ, तर नेपालीको जस्तो मन ढेँडीहरूको त बिल्कुलै छैन, 0% छैन।
हो यस्तो थियो सपना, हो यस्तो थियो सपना।
अनि दाइ यस्तै तरिकाले उहाँ रोडबाट यहाँ आउनुभएको रहेछ क्या, यस्तो पिटेर रातिमा। अँ त होइन, अनि पछिको फाल्ने त कम रहेछ, आसकोट जस्तै हुने रहेछ।
यो यहाँ सेफ्टी बेल्ट अब लड्नको लागि, लडाइँको लागि ए बमगोला राख्ने यता।
छोरीहरूको फेरि त्यता एक्टिङ चलिरहेछ। सुता है अब तिम्रो।
हे मुर्दादी, मैले अब टी सर्ट त पाइनँ पाइनँ, यही कुर्ता बानी लाएर म नेपाल जान्छु मम्मी, म नेपाल जान्छु मम्मी।
त्यो टी सर्ट मलाई कस्तो मन परेको थियो क्या, ठुलो लाएर अनि बेली प्यान्ट मगाएको प्यान्ट आएको थियो, लाएर भिडियो बनाउनु पर्ला दिनु न दाइ भनेको, दिनु भएन।
है मम्मी, गएँ क्या खै
त्यसको 3 दिनपछि ढेँडेहरूले लाखा पाखा बनाइदिएछन् क्या चेतेर। वान बेबीको त, वान बेबीको,
हिँड्दिनँ भाइ, जाने जाने।
वान बेबीलाई।
ल
ल फेरि दाइ हिँड्नुभयो। अब यहाँ हेर्नु न कसो गर्छन्।
ल म च्यापमा दबाई खानु होला, आँखा दबाई राख्दै
ए अझ राखिदिनु भएन।
म यहाँ भएको
ल ल ल ल ल माथिबाट हेर्ने, ल हेर्नु न कस्तो गर्छन् जाने भनेर।
ल हुन्छ।
मेरो छोरी त गुड गर्ल होइन रुन्निन्। ऊ त फेरि मामासित जान नपाएर यस्तो छ। ल उनको मामालाई हेर ल। ल बाई अरे दाइ,
ऊ ल्याइदिएछ भान्जीलाई।
आइसक्रिम ल्याइदिनु होला,
ऊ ह्याप्पी बर्थडे,
मामासित जान नपाएर।
ह्याप्पी बर्थडे ल्याइदिएस्।
ल फेरि गर, फेरि मामाले हेर्नुभएको होइन, तिमीले मात्र फ्लाइङ किस बोलाउ न मामा भन,
ह्याप्पी बर्थडे ल्याइदिनु, ह्याप्पी बर्थडे ल्याइदिए। के ल्याउन गएको कहाँ बर्थडे हो तिम्रो बर्थडे।
राम्रेसी गयो है भन।
त्यो मार्क्सलाई ओइ ओ सन्तोष।
पनि बिदाई गरिसके। अर्कीलाई सानोलाई भन्दा पनि ठुलीलाई छ क्या दाईको बढी चासो गयो भनेर। ल ल आइसक्रिम ल्याइदिनु भन्छु म, हस् मामा आइसक्रिम ल्याइदिनु है भन। आजौ खाऊ के आफूले कता फाल्ने। ओके साथीहरू, आजको भिडियो चाहिँ अब यति नै भनौँ है, यहाँसम्म मात्र। अनि मेरो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई प्लिज कमेन्ट गरिदिनु होला, जस्तो लाग्छ त्यस्तै, र कस्तो खालको भिडियोहरू बनाउँदा अझ बेटर होला, राम्रो होला भन्ने कुरा अब तपाईँहरूको हातमा छ, तपाईँहरूले भन्ने कुरा हो होइन। अनि त्यही अनुसारको एउटा कमेन्ट छोडिदिनु होला। सो म त्यही कुरालाई नै म फलो गर्नेछु। र एक हजुरहरूको साथको एकदमै खाँचो छ मलाई, एकदमै जरुरी छ। आशा छ हजुरहरूको साथ रहनेछ र साथ सपोर्ट दिनुहुनेछ भने एकदमै ठुलो आशा राखेको छु। अब भन्नु त के नै छ र, अब मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन, जस्तो लाग्छ त्यस्तै कमेन्ट, अनि के भन्नु भिडियो नकाटेर हेरिदिनु होला भन्न चाहन्छु साथीहरू। धेरै भन्नु केही पनि छैन। आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु साथीहरू।
अब भेट्नुपर्छ नेक्स्ट भिडियोमा है त। Bye bye.